अधिकांश स्कुलमा जाँदा म त्यो 8000 प्लस चाहिँ शिक्षकहरूको कक्षा हेर्दा लगभग 95%ले चाहिँ सुनाएर पढाउनुहुन्छ, सुनाएर पढाउनुहुन्छ। अहिले म जसरी चाहिँ गरिरहेको छु त्यसै गरी पढाउनुहुन्छ। सुनेर सिक्ने बच्चा तपाईँले पढाएको त्यो तरिकाले चाहिँ मजाले बुझ्छ र उसले पछिसम्म उसको दिगो पनि रहन्छ, त्यो बच्चाको दिगो रहन्छ जसको सुनेर सिक्ने क्षमता भएको हुन्छ। तर अरू बच्चाहरू फेरि कोही हेरेर सिक्ने स्वभावका हुन्छन्, हेर्न पाए पनि सिक्ने, कोही गर्न पाए पनि सिक्ने हुन्छ।
हाम्रो विद्यालय श्री चुनीदेवी शिक्षा मन्दिर आधारभूत विद्यालय हो। कक्षा 8सम्म सञ्चालन भइरहेको छ। त्यहाँ जम्मा अहिले हाम्रो चाहिँ 13 जना स्टाफहरू हुनुहुन्छ।
विद्यार्थी सङ्ख्या कति छ?
विद्यार्थी सङ्ख्या नर्सरीदेखि चाहिँ 8सम्म 130 जनासम्म।
130जना।
अनि यो गत वर्षको 80 सालको समग्र सिकाइ उपलब्धि चाहिँ आधारभूत तहको 62.85% रहेको छ।
65.85।
हजुर, भन्नाले अब विद्यालय कस्तो भएको हेर्न चाहनुहुन्छ भन्नेमा चाहिँ अवश्य हाम्रो मानवीय स्वभाव राम्रो भएको होइन, अझ योभन्दा राम्रो सुदृढ भएको।
त्यो
म श्री बाखेल कुमारी आधारभूत विद्यालयको व्यवस्थापन समितिको सदस्य। अब विद्यालय कस्तो छन् भन्दाखेरि तपाईँको बाखेल कुमारी आधारभूत विद्यालय चाहिँ विषयगत शिक्षकको दरबन्दी छैन।
छैन। कति कक्षासम्म चलेको छ त?
त्यो 8 कक्षासम्म चलिरहेको छ।
शिक्षक कति हुनुहुन्छ?
शिक्षक तपाईँको कति छन्? 10 जना।
10 जना। गाह्रै हो।
अनि स्थानीय विद्यार्थीहरूको कमी छ एकदमै। स्थानीय विद्यार्थीहरू छँदैछ,
भनेको यहाँको स्थायी बासिन्दाका चाहिँ बच्चाहरू कम पढ्छन् कि कस्तो?
कम कम पढ्छन्। त्यो स्थानीय त्यहाँ चाहिँ लगभग यता उद्योग कल कारखानातिर बालबच्चाहरू, त्यो स्थानीय विद्यार्थीको कमी छ भनौँ न, त्यही हो।
को पढ्न आउँछ त त्यहाँ? ए
लगभग यस्तो खालको विद्यालय यो खालको छ भन्न खोजेको म चाहिँ।
बुझेँ।
अब कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ अब स्थानीय विद्यार्थीहरूको सङ्ख्या बढाउनु पर्यो, होइन? अनि अब विद्यालयको भौतिक संरचनाहरूमा सुधार आउनु पर्यो, विषयगत शिक्षकको दरबन्दी हुनु पर्यो।
महाङ्काल आधारभूत विद्यालयबाट विद्यालय व्यवस्थापन समितिको सदस्य। दुईटा प्रश्नको उत्तर दिँदै गर्दाखेरि विद्यालय कस्ता छन्, म पनि उहाँसँगै अलिकति नजिक छौँ, के अरे परिभाषामा पनि भन्दाखेरि स्थानीय विद्यार्थीहरू साँच्चै नै कमी नै हो। लोकल विद्यार्थीहरू वरपरको उद्योग कल कारखाना गएर गर्दाखेरि हामी अहिले लगभग 65देखि 50-70को हाराहारीमा विद्यार्थी सङ्ख्या छ।
विद्यार्थी सङ्ख्या कति कक्षासम्म चलेको छ?
हजुर, हाम्रो चाहिँ 5सम्म।
5सम्म। हजुर। शिक्षक सङ्ख्या कति छ?
शिक्षक सङ्ख्या विषयगतमा गर्दा इसिडी गरेर हामी 7जना अध्यापकमा छौँ, 1जना कर्मचारी छन्। त्यही हिसाबमा खासै समस्या भन्न त मिल्दैन। अब त्यो पनि अब के भन्नु त्यो शब्दलाई, त्यस्तो अवस्था छ। विद्यालय कस्तो छ भन्दाखेरि अब कस्तो रूपमा हेर्न चाहनुहुन्छ भन्ने प्रश्नको उत्तर दिँदै गर्दाखेरि स्थानीय के अरे समुदायले सम्पूर्ण रूपमा सपोर्ट गरेर स्थानीय बालबच्चाहरू सबै चाहिँ स्कुलमा भर्ना गरेर राम्रो शिक्षा दिएको र विद्यार्थीहरू वरपरबाट स्थानीय विद्यार्थीहरू पनि भरिभराउ भएको स्कुल हेर्न चाहन्छौँ। साँच्चीकै भन्नुपर्दाखेरि त्यसको लागि के के फ्याक्टरमा असर होला
हजुर हजुर। विद्यार्थी पनि भरिभराउ हुनु पऱ्यो, त्यहाँबाट निस्कने स्तर पनि होइन, बच्चाहरूको स्तर पनि राम्रो हुनु पऱ्यो, गुणस्तर पनि राम्रो हुनु
हो, स्तर पनि हजुर राम्रो राम्रो स्तरसहितको स्थानीयले चाहिँ सपोर्ट गरेको स्कुलको रूपमा हेर्न चाहन्छौँ भन्ने चाहिँ यो दोस्रो प्रश्नको उत्तर दिन चाहन्छु।
म मिरा शाह, म चाहिँ आदर्श सौर युवक माविको विद्यालय व्यवस्थापन समितिको सदस्य र हाम्रो विद्यालयमा चाहिँ 2026 सालदेखि स्थापना भएको हो भने 2071 सालमा राष्ट्रिय पुरस्कार प्राप्त भएको छ भने यहाँ चाहिँ नर्सरीदेखि 12सम्मकोमा अहिले 65वटा जिल्ला प्लस इन्डियाका विद्यार्थीहरू यहाँ अध्ययन गर्नुहुन्छ, जसमा चाहिँ हाम्रो 58जना दरबन्दी शिक्षक हुनुहुन्छ, शिक्षक 3जना कर्मचारी, अनि 23जना चाहिँ निजी स्रोतका टिचर र कर्मचारी हुनुहुन्छ भने 25जना चाहिँ पार्ट टाइममा पढाउनुहुन्छ यहाँ। जम्मा विद्यार्थी सङ्ख्या यो गत वर्षको, अहिलेसम्म हाम्रो चाहिँ तथ्याङ्क आइसकेको छैन, गत वर्षकोमा चाहिँ 2134जना विद्यार्थीहरू चाहिँ त्यहाँ पठन पाठन गर्नुहुन्छ भने पहिलोको मैले गर्नुपर्दाखेरि चाहिँ विद्यालय कस्तो छ भन्दाखेरि चाहिँ विद्यालयको यस्तो छ भन्ने आन्सर दिएँ। र तपाईँको विद्यालय कस्तो भएको हेर्न चाहनुहुन्छ भन्नुपर्दा चाहिँ हाम्रो विद्यालयमा धेरै बालबालिका आउनुहुन्छ, उहाँहरूको हामीले शैक्षिक गुणस्तरलाई मात्रै अहिले ध्यानमा दिन सकेका छौँ। उहाँहरूको चाहिँ क्षमताको आधारमा उहाँहरूको प्रतिभा प्रस्फुटन हामीले गर्न सकेको अवस्था छैन। पक्कै पनि विद्यार्थीको क्षमताको आधारमा उहाँहरूलाई सिकाइ गर्न सक्यो भनेदेखि र समानता भन्दा नि समताको आधारमा विद्यार्थीहरूलाई अगाडि बढाउन सक्यो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ सोचाइ छ। हस्, धन्यवाद।
हस्, thank you, thank you. राम्रो कुरा आएको छ। मोटामोटी हाम्रो यो 22 नम्बर वडाको सिनारियो चाहिँ आयो। शिक्षाको स्तर यस्तो रहेछ, लगभग विद्यार्थीको उपलब्धि स्तर यति रहेछ, विद्यालयमा विद्यार्थी सङ्ख्या यस्तो रहेछ, शिक्षकहरूको अवस्था यो रहेछ भन्ने मोटामोटी आँकडा आयो।
सबैलाई एकदम धन्यवाद। आज यस्तै आजको दिन चाहिँ शिक्षामै बित्ने हो जस्तो भयो, तापनि हामीले शिक्षा सम्बन्धी नै आज एसएमसीको बैठक पनि आज त्यहाँ शिक्षा सम्बन्धी अर्को कार्यक्रम पनि फेरि आज पनि यो शिक्षा सम्बन्धी कार्यक्रम पऱ्यो। एकदम खुसी लाग्यो। आज चाहिँ शिक्षाकै दिन जस्तो लाग्यो। आज सहजकर्ताको रूपमा उपस्थित हुनुहुने मैले नाम लिइसकेका सरहरू सहजकर्ताको रूपमा आउनु भएको छ, बालकृष्ण स्यालोकारी सरलाई र हाम्रो वडा समितिका सदस्यज्यूहरू र हाम्रो आदर्श सौका प्रह लगायत सम्पूर्ण स्कुलका प्रहहरू, एकजना मात्र हुनुहुन्छ क्या, तुला सर मात्र हुनुहुन्न, सबै प्रहज्यूहरूलाई
चारैजना।
अनि यहाँ अब विद्यालय व्यवस्थापन समितिमा रहेर काम गर्नुहुने अब पिटिएका सदस्यज्यूहरू सम्पूर्णलाई ललितपुर महानगरपालिका वडा नम्बर 22 को तर्फबाट यहाँलाई हार्दिक यहाँको स्वागत पनि गर्न चाहन्छु। अब हाम्रै अनुभवले यहाँ हेर्ने हो भने पनि अहिले हाम्रो आदर्श सौलोमा अहिले तिनवटा त अहिले सङ्घर्षरतै रहेको अवस्था छ। महाङ्काल, अहिले बाखिल कुमारी, चुनी देवी त एउटा सङ्ख्यात्मक हिसाबले हेर्नु पर्दाखेरि हामी त्यस्तो एउटा चाहिँ सन्तोषजनक अवस्थामा छँदै छैन, होइन। त्यहाँको स्थानीय विद्यार्थीहरू पनि कमै छन्, सन्तोषजनक अवस्थामा छैन। अब त्यसलाई कसरी हामीले चाहिँ त्यसमा चाहिँ मान्छेलाई चाहिँ अलिक प्रोत्साहित गर्ने भन्ने कुराहरू त आफ्नै ठाउँमा रहेको छ। तर तुलनात्मक रूपमा चाहिँ हाम्रो आदर्श सौलोले चाहिँ अब 71 सालमा हामी राष्ट्रिय पुरस्कार पाइसकेको अवस्था भए पनि अहिले त्यसलाई चाहिँ हामी त्यसलाई म्याच गर्नको लागि त्यहाँनिरसम्म पुग्नुको लागि धेरै हामीले सङ्घर्ष गर्नुपर्ने अवस्था छ।
धन्यवाद वडा अध्यक्ष सागर तुलाधर सरलाई।